मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड हो।
ओ Hello guys, welcome back to my channel and it's me Asu Rides र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सुरुमा यो भिडियो स्टार्ट हुनु अगाडि तपाईहरुसँग म माफ माग्न चाहन्छु, किन भन्दा लगभग 65-70 दिन जस्तो चाहिँ मेरो युट्युब च्यानलमा भिडियोहरू आएन। किन भन्दा म चाहिँ मेरो मास्टर्स लेभलको थेसिस लेख्दै थिएँ र त्यो क्रममा चाहिँ मैले युट्युबमा भिडियोहरू हाल्न पाइनँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म मेरो अडियन्ससँग माफ माग्न चाहन्छु र आजको दिनबाट चाहिँ म रेगुलर भिडियो हाल्ने प्रतिज्ञाका साथ यो भिडियो रेकर्ड गर्दैछु है त। आज चाहिँ हामी राम नाम सत्य नेपाली मुभीको ट्रेलरमा रियाक्सन दिन गइरहेका छौँ, जसमा विराज भट्ट, सुनिल थापा, सुशील, आयुष, सुपुष्पा जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले अझै पनि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस्, म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा आइरहनेछु। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। खासमा चाहिँ यो मेरो हेडफोन पनि नयाँ हो गाइज है। नयाँ भन्नाले यो हेडफोन किनिसकेपछि चाहिँ मैले रियाक्सन भिडियोहरू अपलोड गरेको छैन। ल अब सुरु गरौँ। ओ ओहो ओहो, एक्सन स्टार सुशील श्रेष्ठ। सुरुमै यो म्युजिक सुन्नुहोस् है, आ वाला हेर्नु सुन्नुहोस् है। ओहो अह दामी दामी। तर यहाँसम्म अलिकति हेर्दै गर्दा मलाई साउथ मुभीको एकदमै भाइब्सहरू आइरहेछ। सायद योभन्दा अगाडि खतरा पनि हुन्छ होला, हेरौँ है त। विराज भट्ट, ओ
हामी जन्मजात नै।
यहाँ चाहिँ सुनिल थापा यहाँ देखाएको छ, उहाँको चाहिँ अहिले डेथ भइसकेको छ। सक्नुहोस् है,
हामी
उहाँ चाहिँ सुनिल थापा हो है।
जन्मजात नै सिकारी हौँ, सिकारी।
अँ
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानी माथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
This new year
धागोभन्दा बढी मायाले बुन्याको यो गलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
बसन कान्छी बसेर छेउमा
कान्छे, यो सङ चाहिँ एकदमै अहिले भाइरल सङ हो, ट्रेन्डिङ सङ हो है।
यो माया साटेको दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
बाटेको बाँधेको आ
अगुवा,
अगुवा
मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
ओ। तर मैले चाहिँ यसमा समीर भट्ट मिस गरिरहेको छु क्या। समीर भट्टको त्यो बाह्र गाउँको ठ्याक्क यो भाइब्सहरू आइरहेछ। सो यसमा समीर भट्ट पनि अलिकति सानोतिनो रोलमा वा ठुलै रोलमा भइदिए भए झन् सुनमा सुगन्ध हुन्थ्यो होला कि।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
ओ
मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
अँ के हो यहाँ एकजना हिरो एकजना भिलेन हो क्या यार। विराज भट्ट र सुशील श्रेष्ठको यहाँनिर एक्सन फाइट भइरहेछ। एकछिन हेर्नुहोस् है, सुन्नुहोस् है।
सुन्ने समय छैन। मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
अँ
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड हो।
ओ मैले पुरा केजिएफ मुभी हेरेर जस्तो मलाई फिल आइरहेछ। हेर्नुहोस् है यहाँ।
ब्लड भन्दा धेरै बुलेट्स लोड होस्।
ओ ओ ओ यो वाला।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
ओ विराज भट्ट।
न्यायको अन्तिम बाटो राम
राम सत्य।
सत्य।
ओ सत्य, राम नाम सत्य। ओ ओ
खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्।
माइकल। ओ 27 चैत्र। ओके, राम नाम सत्य यो चाहिँ एउटा एक्सन जनरको मुभी हो। यो चाहिँ नेपाली सिनेमा घरमा चैत 27 गतेदेखि रिलिज हुँदैछ। यदि तपाईँहरू चाहिँ विराज भट्टको फ्यान हुनुहुन्छ, नेपाली मुभीको फ्यान हुनुहुन्छ भने प्लिज हलमा गएर चाहिँ हेरिदिनु होला। मलाई चाहिँ यो मुभी एकदम एक्सन ओरिएन्टेड जस्तो लागेको छ र कुनै कुनै ठाउँमा चाहिँ अलिकति रिभेन्जको भावना, लभ स्टोरीहरू, बदलाको भावनाहरू यसमा छ कि जस्तो मलाई लाग्छ। अब बाँकी कुरा त हामीले हलमै गइसकेपछि मात्रै थाहा पाउँछौँ है। ओके, यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है त। ओके, यति भन्दै मेरा अमूल्य शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, बाई बाई।